माक्सती कान्छी हेने केवारो। सुख र दुःखमा साथ दिने माक्सती कान्छी हेने केवारो। कोकमानु भन्ज्याङ सेल्लोक वाहाप्ले, कोकमानु भन्ज्याङ सेल्लोक वाहाप्ले, माक्सती कान्छी हेने निङवा इनेरो। कोकमानु भन्ज्याङ सेल्लोक वाहाप्ले, कोकमानु भन्ज्याङ सेल्लोक वाहाप्ले, माक्सती कान्छी हेने निङवा इनेरो।
Kongga pubanggo to kinjang atan lasube रहेछ। को हिम्मो याम्बो ल्याफाबि फाइलको को साबक पन्दुकङ सिन्ध्यारा इतिल्ला। थो बजार थोदिक लो लो क्या बेकाङ प्याड चाहिँ ल्याइदिन्छ कि भनेको बाक्का कुदी गयो, कुदी गयो हौ। आयो। आया हौ। होइन हौ, अहिलेसम्म पनि आउँदैन त। कहाँ चाहिँ पछि गयो हौ? यो हरामी घर मात्रै आओस् न, मैले जानेको छु। यहाँ आफूले पेट दुखेर मर्नै लागेको बेलामा। आयो, सदा त यति साह्रो हुँदैन थियो हौ। आज त के भएर यति साह्रो दुखेको हो? आइया, आइन आइन हिम्मो रक्ता आसानिनु पाकुच्छालान थिक्तुङ बुरुङ बाने। आयो।
हो, खेतबारीहरू त सबै बाँझो भएछ हौ। पहिला धान फल्थ्यो, कोदो फल्थ्यो, मकै फल्थ्यो। केटाहरू सबै विदेशतिर लाग्यो, खाडीतिर। खेतबारी सबै झाडी भइगयो।
ओहो, ऊ चाहिँ खुबै नेपालमा बसेर केही नै नापेको जस्तो बिहान बेलुका हात मुख जोड्नु कति साह्रो परेको छ। पल्लो घर त्यो काइँली हेर्नु त, उसको बुढा विदेश गएर सुनै सुन लाएको छ। तपाईँ चाहिँ नेपालमा बसेर के खोइ अहिलेसम्म यस्तो फाटेको लुगा लाउनुपर्छ, यस्तो केही नै उसले चाहिँ नेपाल बसेर नापेको जत्तिकै अरूको कुरा गर्छ।
नगर्नु हौ।
विदेश जानेले त पैसा पठाउँदैछ पो बुढीहरूलाई, लाउनु दिएको छ राम्रो राम्रो। खै तपाईँले के नाप्नुभयो नेपालमा बसेर? त्यस्तै त हो नि।
अहिले त लेङ्री धेरै पर्ता नबोल है, तेरो दाँत सात झारिदिन्छु। के भएको छ तर तँलाई? दुःख गरेर भए पनि खुवाएकै छु, बोकबोकै राखेको छुइनँ। फाटेको भए पनि लुगा लाउनु दिएकै छु त हौ। कुरा गर्छ।
होइन, बिहान बेलुका दाल भात खाएर मात्रै हुन्छ? कति के के खाउँ खाउँ लाग्छ, खालि दाल भात खायो त्यही पनि कहिले हुन्छ कहिले हुँदैन। पहिले त मैले यस्तो भोगेको थिइनँ, अहिले आएर पो यसरी भोग्नु परेको छ। कस्तो पाए पाए मेरो कर्म पनि। ए
त आजभोलि निकै व्रत हुँदैछस् है। छोराछोरी मागेस् दिएकै छु त। निकै व्रत हुँदैछस् है त आजभोलि।
के भन्छ हौ, हिजो अस्ति दिएकोले हुन्छ छोराछोरी? हेर त मेरो पेटै सुकिगएको छ। छ्या गफ गर्छ।
तँलाई हिजोअस्ति दिएकोले एकचोटि हुन्छ भनेको यस्तो, यो त बिस्तारो यस्तो हुँदै पो आउँछ त। लाटी हुनु पनि साह्रै साह्रो हो।
होइन, यो बाबैलाई पनि सबै कुरा थाहा रहेछ त। मभन्दा अगाडि पनि फ्या गरेर घरमा ल्याएको थियो कि क्या हो? मलाई पो ठाँटे जस्तो छ हौ कन्ने भनेर। होइन बाबै, यहाँ तान तान उकालोमा अलिक सकिनँ हौ। होइन तान्न हौ, होइन सुन्दैन पो हौ यो बाबै त। तान्न तान।
हो, यो केटी अब चाहिँ भर्ना भयो जस्तो छ। छोरै हुनुपर्छ है, तर मैले पो बिर्सेँ हौ। औँसीको रात थियो कि पूर्णेको रात थियो? तेरो त नौनारी नै गरे जस्तो छ। आइज।
भोक्सा राँडा हरामी रातभरि सुत्नु दिँदैन अनि औँसी र पुर्ने भन्दै गफ गर्छ।
हौ, यो माथिल्लो गाउँ सगुनीको घर पुग्नु पनि साह्रै गाह्रो हो। उकालै उकालो छ, कसरी पुग्नु हो?
अन्त हौ साह्रै गाह्रो भयो हौ, के गर्ने अब, यस्तै छ त अनि हाम्रो भाग्य नै।
आइज है बिस्तारै।
आयो, यो चोटि के भएर यति साह्रो दुखेको हौ?
यो छोरा मान्छेले कहिले नकिनेको सामान किन्नु धेरै गाह्रो हो। घरमा प्याटले केले भन्छ? खानेकुरा हो कि लगाउने कुरा हो कि कहिले नदेखेको। ए पसलमा दिइहाल्छ नि माग्दा।
होइन, यो मान्छे त जहाँ गयो त्यहीँ पो हराउनु थाल्यो त हौ। यहाँ पेट दुखेर मर्नु आँटे, छिटो ल्याऊ है भनेको त।
कतै बिर्सेको त छुइनँ मैले। ए त्यही प्याज त हो नि। प्याज प्याज प्याज। पेट दुख्दैछ भन्थ्यो, प्याजले कि प्याजले भन्थ्यो। अब प्याज त ल्याएँ, अब यसले निको हुने हो कि होइन?
फेत्तै। हैन, प्याट भनेको थिएँ कि प्याज भनेको थिएँ हौ? सबाङ भन प्याजल सफक फक लेप्तुङ बिन्ने। आरे ने।
होइन, तिमीले भन्नु खोजेको चाहिँ के? खानेकुरा हो कि लाउने कुरा हो कि? पेट पनि दुख्छ भन्यो, प्याज ल्याऊ कि प्याज ल्याऊ भन्यो, ल्याइदिएँ त प्याज। मैले जानेको यही हो।
मैले प्याजले भनेको थिएँ? मैले प्याटले भनेको थिएँ?
अनि प्याजले भनेको होइन, प्याज ल्याइदिएको छु त। यी कस्तो हुन्छ?
एकछिनमा नि एकछिनमा कस्तो हुन्छ भनेर देखाइदिन्छु। अहिलेको जमानामा पनि कस्तो बुद्धु रहेछ हौ।
हौ, यति साह्रो पनि नभन न कामुमे। म गाउँमा हुर्केको मान्छे, तिमी सहरमा हुर्केको, त्यसमाथि तिमी छोरी मान्छे, अब तिमीलाई के के चाहिन्छ मलाई के थाहा। बरु लु सँगै जाउँ पसलमा।
हिँडिन चाखुङे, ओसेन्दाक्ने, कोरा फेरि हाले। कोना।
सगुने, हामी त आइपुग्यौँ त।
होइन हौ दाजु, निन्द्रा लाग्दैन कि क्या हो? बिहानै पो आइपुग्नु भएछ त।
अब के गर्ने र बहिनी, आफू त गरिब परियो। ओह, उज्यालो हुँदा हुँदै उठेन भने त हौ किचनमा आगै बल्दैन।
लु बहिनी, धानको फिउ कतापट्टि उखालेर उखाल्नु पर्ने। अब हामी पनि माराकमुरुक उखालेर, लामो बाटो छ, हामी पनि घरतिर जानुपर्छ हौ सकेर।
हुन्छ, सँगै जाउँ न, म पनि जान्छु।
होइन बहिनी, धानको बिउ चाहिँ कति चाहिँ छ हौ, माराकमुरुक उखालेर घरतिर लाग्नुपर्छ होला, देखाउनु लु जाउँ।
होइन, के पोलिरहेको छ हौ यो? भरे तँलाई खेतला लाउँदैन अनि चाख्छस्। यहाँ दिउँसोभरि काम गरेर दुईजना गरेर 4 माना चामल लानुपर्ने। यो छोरी मान्छेहरूको त किलकिले छैन भन्थ्यो, हो र छ।
होइन, यो दाजु त के बोलिबस्नुहुन्छ हौ? कहाँ छोरी मान्छेलाई त्यसरी किलकिले छैन भनेर हेप्ने हो त अनि? भोलि पर्सि जति हेपे पनि भाउजूले नै हो तपाईँको वंशावली राखिदिने। ल आउनु जाउँ।
आमै, यस्तो यस्तो लगाउने रहेछौ, मलाई के थाहा। मेरो जिन्दगी चाहिँ यसरी नै चल्दैछ है साथीहरू, तपाईँहरूको कसरी चल्दैछ कोनि?
हौ हाब्रे, क्या भयो हौ नि? बिन्दास बसिरहेछस् त। भेट नभएको पनि धेरै भयो। आइया।
के गर्नु र हौ हरि, बिहे नगर्दा पनि दुःखै थियो, बिहे गर्दा पनि दुःखै छ।
के भन्छस् हौ? बिहे गरेपछि पो खुसी पो हुनुपर्छ त। नयाँ बुढी आएको छ, इन्जोय गर न यार। जे जस्तो भए पनि अब बिहे गराइदिएको छ, त्यसरी तनाव लिने होइन नि त हौ जिन्दगीमा।
जे कुरा गर्ने गर्छस्, यहाँ इन्जोय गरेको भन्दा पनि चौबक दुःख पर्दो रहेछ। के केले के के चाहियो।
होइन, के के चाहिँ किन्नु पर्यो हौ, त्यस्तो तनावै हुने गरी?
के हुनु नि हरि, बुढीले प्याड कि ब्याड कि केले भनेर पसलमा गएँ, जाँदा जाँदै बाटोमा त भुसुक्कै बिर्सेछु नि, प्याज होला भनेर प्याज ल्याइदिएको। त्यो त अर्कै हुँदो रहेछ नि, त्यो छोरी मान्छेले लगाउने त। तँलाई थाहा छ हरि?
मलाई पनि थाहा छैन हौ।
देखेकै छैन, खास के हो, कस्तो हुँदो रहेछ? तैँले देखिस् नि?
मै देखेँ नि, यस्तो मुख टाल्ने जस्तो हुँदो रहेछ।
ए भनेपछि ड्याङ्गै तर्सिस्, मुख टाल्ने नै हुन्छ है। साँच्ची एउटा कुरा भनौँ भनेर आएको। अब गाउँघरमा सब्जी छैन, यसो कोभिन्डाहरू फलेको छैन?
हाम्रोमा नि सब्जी त अहिले छैन हौ, एउटा करेलाको बोट थियो, त्यो पनि मरिगयो। अब कोभिन्डा फुल्दै मात्रै छ।
ए अब साउने सङ्क्रान्ति आउन पनि खासै दिन छैन। साउना सङ्क्रान्तिमा अब माथिल्लो गाउँतिर राँगा मार्छ होला। साउने सङ्क्रान्ति त धुम मनाउनु पर्छ है, पोहोरको जस्तै। तर म सल्लाह गरेर माथि बरपिपल लिनु जानुपर्छ है। म त्यति भन्नलाई आएको थिएँ, अहिले म लाग्छु पनि।
ए हुन्छ नि हरि, पोहोरको भन्दा यसपाल चाहिँ धुमले मनाउनु पर्छ। अब पोहोर त म पनि बिहे गरेको थिइनँ, एक्लै थिएँ। अब अहिले त बिहे गरेको छु। यसपाल चाहिँ लास्टै रमाइलो गरेर मनाउनु पर्छ है। ल ल हुन्छ
ल ल ल ल।
लु धानको ब्याडे चाहिँ यही हो है। खै यसपालि त धानको ब्याडेले पनि खासै काम दियो जस्तो छैन हौ दाजु।
सगुन, धानको ब्याडेमा त झारै झार छ त हौ। खै मुठा फाल्दै त यता।
एउटा एउटा मुठाहरू गर, अनि अब झार भए पनि जे भए पनि अब उखाल्नु पर्छ नि हो।
झार चाहिँ अलिक मजाले हेरेर उखाल्नुपर्छ होला हौ, के अरे भोलि पर्सि रोप्दा पनि साह्रो हुन्छ।
गरिब भएर जन्मिनु कसैको रहर हुँदैन, तर गरिब भएर पनि इमान इज्जत बेचेर चाहिँ खाइँदैन। कमाइन्छ, खाइन्छ, रमाइन्छ, त्यसमै जिन्दगी चल्दैछ।
हामी त बिहान दिउँसै अर्काकोमा खेताला जान्छौँ, बेलुका छाक टार्नै गाह्रो हुन्छ हौ, के गर्नु।
यो लेङ्री त कति साह्रो लेङलेङ गर्छ, बाटोमा पनि लेङलेङ गर्छ, घरमा पनि लेङलेङ गर्छ। हौ धेरै लेङलेङ नगर्ने, म सौता पो लगाइदिन्छु फेरि।
ए सौता लाउँछिस् अरे? लु लगा त। मेरो माइती आएर सात पुस्तासम्म निको नहुने गरी छाला फुट्ने गरी दिन्छ, अनि थाहा पाउनुहुन्छ बाबै। सौता पो ल्याउने अरे। सौता ल्याउने त के, सौता ल्याउने कुरै नगर मेरो अगाडि।
यो छोरी मान्छेहरूलाई त हौ सौताको कुरा गऱ्यो भने कहाँको रिस कहाँ उठेर आउँछ आउँछ। हेरौँ त अघि नाकको डाढी रातो भइसक्यो रिसले होला।
हौ गापो युन्चिक सुम्बा then थोकमाइ angga oto minonen tubo।
हाल तकिनाङ थोक मिनोनेङ के बात पास लाबा, हाल चामाङ मिनोनेन के बात तुल मिनोनेम पिला।
Hikyang kyago सहर बजार युङे asang oktam bongil to sumba chok nami mebangin त।
होट एकदम रूढिवादी चाजेङ्ग लेप्दे बोङ आङ्ग्या बाङ भे आइन्दान्दिक मेलेरङ वारो।
आ हिक्याङ थोस्मा गान्छी अन्छेन गोठोना तकी मिहुरन मेगाङ्गो हेन्चे थेबा।
ए थोस्मा म कान्छी के बोखाङ गवान पि गाग थेथे निवा इतुङ या।
थेनि वागी तङैबे बा सुतिको सारा।
थेमा निवा इम्बे कतै कुम्बादिक पोङा बि भाङ आसो गाङ याङ बा।
केदरु थेजा हातार जोकपाबे कोबेला बोगा आफे
होइन हौ सगुन, तिमीले त लागु औषध विरुद्ध अभियान चलाएर साह्रै राम्रो काम गर्यौ हो। आजभोलि त गाउँमा धेरै पो सुधार आएको छ त हौ। ओह, स्कुलको गिरनतिर पकापकी भएर बस्नेहरू पनि देखिँदैन आजभोलि त।
मैले पनि त्यस्तो ठुलो काम त कहाँ गरेको हो र? अब हाम्रो गाउँको दाजुभाइहरू कुलतमा फसेको हेर्नै सकिनँ।
पहिला पहिला त बा स्कुल डाँडातिर एक्लै दोक्लै हिँड्नु साह्रै डरमर्दो हुन्थ्यो, अहिले चाहिँ सन्चो भएको छ।
समाज बचाउने जिम्मेवारी सबैको हो। लागु औषधले एकजना मान्छेलाई मात्रै नभएर पुरै परिवार समाजलाई नै बिगार्छ।
जे होस्, तँ छस् र पो गाउँमा सुधार आउँदैछ। तँ पनि विदेश गएको भए गाउँ त सकिसक्थ्यो हो।
मैले मात्रै आवाज उठाएर कहाँ हुन्छ हौ दाइ? समाज सुधार गर्न त तपाईँ हामी सबै पो लागि पर्नुपर्छ त।
तिमी पो पढाइ लेखाइ गरेको छौ र तिमीले भनेको मान्छ। आफू त गरिब मान्छे, हामीले भन्यो भने त बा कुटी मान्छ।
होइन हौ दाइ, भाउजू त 5 मिनट पो जान्छु भन्नुभएको थियो, आधी घन्टा भइसक्यो आउनु हुँदैन त हौ, कहाँ जानुभयो?
अब बुढी नछुने भएको छ, सब्जी पनि अब टिप्नु हुँदैन भन्छ, अब टिप्नु पर्यो। अब खाना पनि त बनाउनु पर्ने होला नि, यसो खाना त बनाइदिए हुन्थ्यो। अब अहिले दुईजना मात्रै भएर गाह्रो छ बार्नु पनि। अब एक दुईजना छोराछोरी नभई सुख नपाइने जस्तो छ। हौ गा मुमे, त्यो बल्तिक लिएर आऊ सब्जी लाउने भाँडा, कि त्यो पनि छुनु हुँदैन कि?
आखेस मए then के बात बे लो।
सुम्बा किन्नाङ दुप मिनुने के बात थाला घोरियाङ सु मिनु नेम्बी हङ मेन्दवा बा पुराना संस्कार एल्दिक पोङ बाबी
आइन हेने निकै निहुङ गेगोल ग्याग्लो then बेगेरानी
थे मेगेरा मेम बेहो कोही सुम्बा किन साक्सु न गा थोक तुङ
मेसाका इनङ मेजा इनङ को आसा को क्वान दुकङ सिमिता इल बेला।
केन्जल ल मेजे ने नाबिगे इप्से।
ए ल पिका।
अरे तँ त कहाँ पो गएको थिएछौ? आधी घन्टाभन्दा बेसी भइसक्यो। बाको हिमदाङमान बा ल्याङल्याङ लबान लबै कि एनाङ लागु असतो ग्लास ग्याङ वा भ्यौ।
हौ के भन्छ हौ बाबै, आफूलाई काम गर्ने जाँगरै नभएको बेला
त कामचोरलाई अर्काको मेलोमा आएर यसरी ठगिन्छ? भरे घर जाने बेलामा जामल दिएन भने के खाएर सुत?
साह्रै लाटा हुनु पनि साह्रो हौ। अर्काकोमा त अलिअलि ठग्नु त पर्छ त, अनि हग्नु जानुपर्छ, मुत्नु जानुपर्छ, अलिअलि ठग्नुपर्छ। यसरी लाटा भएर काम छैन बुढा।
हैन साकेल यसरी ठग्दै गर्न अर्काको मेलोमा आएर भर्खर सगुनीले थाहा पायो भने तँलाई यहाँदेखि निकालिदिन्छ अनि के खाँदै बस्छस्? म पनि हेर्छु।
बाबै साह्रै बाटो पल्टिन्छ हौ अर्काको मेलोमा, के साह्रो पनि बाटो पल्टिनु हौ।
अब यो त त्यसो पो भन्छ।
हौ बाबै, आज त बिउ उखाल्दा उखाल्दा हात दुखेर, ढाड दुखेर, कम्मर दुखेर, यहाँ टुइकेहरू सबै दुख्यो। घरमा गएर चाहिँ खाना पकाऊ है, म त सक्दिनँ हौ आज त, साह्रै गले।
अब के गर्छस् त? गरिब दुखीको सम्पत्ति भनेकै यही पसिना हो। अब सक्दैनौ भने बनाउला नि। आजकलको बुढीहरू त सबै त्यस्तै त हो नि, खालि बुढाले बनाएर दिनुपर्ने, सिक्पो ल्याङ ल्याङ।
होइन हौ, यो बाबै जहिले तहिले उसलाई पकाउनु लगाएको जस्तै गनगन गर्छ त। आज म थाकेको छु र पो पकाऊ है बाबै भनेको त साह्रै लिङलिङ गर्छ त। नपका, म आफै पकाउँछु।
होइन, यो मान्छे आजभोलि के पो भएको छ हौ? के भन्नै हुँदैन, बा ठुसुकेको ठुसुकेकै गर्छ। कि अर्कैतिर पो लाग्दैछस् कि क्या हौ?
भएको नभएको गफ चाहिँ नगर है। अहिले यही बिउले ल्याम्मै अनुहार बिग्रिने गरेर दिन्छु अनि खान्छ।
लु दाजु भाउजू, रात पनि परिसक्यो, अब मेलो छोड्नु।
हौ, लु हौ, जानु अरे हौ।
ल ल, रात पनि पर्यो, अब बिउहरू एक ठाउँ भेला पारौँ अनि लाग्नुपर्छ, लामो बाटो छ।
कना बे हौ, कना लेखौँ?
ए।
Kapobe, angga thasingang च्यादरे।
Membe kapmume, sopma.
Bekgo bekma, atan bekma. Maitirang riti mendaktun.
Membe kapmume, keleta anggi bekpabi.
Behejokma एकचोटि को खेचिङ बोङु बा. नत्र दाली चितुवा आजामु. भेक्याङ खेचिङ आबा.